नेताज्यूहरू, कार्यपत्र प्रस्तुताज्यू, टिप्पणीकर्ताज्यूहरू, कार्यक्रमका सञ्चालक, सहभागी साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज एउटा महत्त्वपूर्ण कार्यको थालनी भएको छ। नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको हामीले विधिवत सुरुवात गरेका छौँ। म यस प्रतिष्ठानलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यस प्रतिष्ठानले अपेक्षित सफलताहरू प्राप्त गर्न सकोस्। यसले देशको विभिन्न क्षेत्रका नीति निर्माणको सन्दर्भमा अध्ययन, अनुसन्धान र नयाँ नीतिहरूको तर्जुमा, निर्माण, विकास गर्न सकोस् र देशलाई विभिन्न क्षेत्रका नीतिहरू निर्माण वा परिमार्जन वा विकसित गर्ने विधिबाट योगदान पुर्याउन सकोस्। धेरै धेरै शुभकामना छ। सँगसँगै यस सन्दर्भमा यस उद्घाटनको अवसरलाई लिएर एउटा विचार गोष्ठीको पनि आयोजना प्रतिष्ठानले आफू जन्मन सँगसँगै गर्यो। देशको आजको वर्तमान आर्थिक अवस्था र तुलनात्मक समीक्षा एवं भविष्यका सङ्केतहरू यस सन्दर्भमा विचार गोष्ठीको पनि आयोजना गर्यो। र अर्को कुरा के हो भने विचार गोष्ठीको आयोजना गर्दा समर्थक, प्रशंसक, टिप्पणीकर्ता होइन, आलोचनात्मक दृष्टिकोण राख्ने टिप्पणीकर्ताहरूलाई आमन्त्रण गरेर आफूले प्रस्तुत गरेर खोजेका विचारहरू माथि केही छन् टिप्पणी भने गर्नुहोस् भनेर आह्वान पनि गर्यो। अथवा यसले एउटा नीतिगत खुल्लापन, आफूमा नीतिगत स्पष्टता, आत्मविश्वास, खुल्लापन र बहसका निम्ति तथ्य आधारित बहसका निम्ति आफू तयार रहेको कुरा पनि प्रतिष्ठानले पहिलो दिनबाटै अलिकति उजागर गर्यो। त्यो मलाई खुसी लागेको छ। यो दुईटै पक्षमा मलाई खास गरेर यो गोष्ठीको पाटोमा धेरै भन्न मन थिएन। म चाहिँ नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान यसको बारेमा अलिकति भनौँला र यसले कसरी काम गर्छ भन्ने विषयमा केही भनौँला कि भन्ने सोचेका थिएँ। तर यहाँको छलफल देखेपछि फेरि यतातिर पनि अलिकति तानिने खतरा बढ्यो। म तर धेरै तानिन चाहन्न यसमा। स्पष्टतः नेपालमा दुईटा राजनीति प्रकट भएको छ, दुईटा अर्थनीति प्रकट भएको छ, दुईटा समाजनीति प्रकट भएको छ, दुईटा देश विकासको बाटो प्रकट भएको छ। एउटा समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य प्राप्त गर्ने बाटो, एउटा यथास्थितिवादी बाटो। यो दुईटा पोलिटिक्स, दुईटा इकोनोमी, दुईटा सोसल सिस्टम्सको बारेमा बनेको छ। टिप्पणीकर्ता डाक्टर साहबले एउटा गम्भीर प्रश्न उठाउनुभयो। दुई तिहाईको लेफ्ट सरकार हुँदा त त्रासै भएको थियो देशमा, के होला के होला। दुई तिहाई हुँदा पनि त्रास भएन भने कहिले हुने? मार्क्स एङ्गेल्सले 1948 को जनवरीमा एउटा सानो पुस्तिका निकालेको थियो, कम्युनिस्ट घोषणापत्र भन्ने त्यो एउटा सानो पुस्तिकाले दुनियाँभरिका पुँजीवादीहरूलाई त्रसित बनाएको थियो, आतङ्कित भएका थिए। यहाँ त 2/3 सरकारै बनायो लेफ्टले। समाजवादको गन्तव्य, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यो राष्ट्रिय आकाङ्क्षालाई आफ्नो गन्तव्य मानेर त्यस अनुसारको राजनीति, त्यस अनुसारको अर्थनीति, त्यस अनुसारको समाजनीति, त्यस अनुसारका अरू पक्षहरू र कुनै पनि कुरामा अस्पष्टता र लरेङ तरेङ छैन। राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि, त्यसको राष्ट्रिय एक ढङ्गले भन्यो भने आत्मविश्वासको जागरण, पुनः ब्यौझाउने कुरा, त्यसका साथ अगाडि बढ्यो। हामीले पहिलो कुरा डिस्कसन भएन, अब डिस्कसन भएन भन्ने कुरा म मान्दिनँ। यत्रो धेरै छलफलहरू भए, यति धेरै फोरमहरूमा हामीले विचारहरू राख्यौँ र हाम्रा विचारहरू हामीले यत्तिकै समाजवादको आधार तयार गर्ने भनेनौँ। समाजवादको आधार तयार कसरी हुन्छ त्यो पनि भन्यौँ। हाम्रा अगाडि एउटा त भर्खर संविधान जारी भएको, संविधान कार्यान्वयनका लागि संरचनागत पक्षहरू, कानुनका पक्षहरू, संविधान सम्मत कानुन निर्माण गर्नुपर्ने, कानुन संशोधन गर्नुपर्ने, संरचनाहरू तयार गर्नुपर्ने र नयाँ अभ्यासको एउटा सुरुवात गर्नुपर्ने, तर त्यो सुरुवात कुनै पनि हिसाबले कमजोरीयुक्त होइन, असफलता उन्मुख होइन, सफलता उन्मुख सुरुवात गर्नुपर्ने। त्यस अभिभारालाई पुरा गर्ने कुरामा कमी कमजोरी रहने र असफलताको छुट नभएको त्यस जिम्मेवारी बोधका साथ त्यति बेलाको सरकार अगाडि बढ्यो र संविधानको कार्यान्वयनका सन्दर्भमा पोलिटिकल सिस्टमलाई वास्तविक अर्थमा डेमोक्रेटिक बनाउने सन्दर्भमा र डेमोक्रेटिक ढङ्गले पोलिटिकल सिस्टमलाई हामीले ल्याएको सिस्टमलाई, हामीले बनाएको संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्ने कुरामा स्पष्टताका साथ अगाडि बढ्यो। र अर्थतन्त्रको हिसाबले हामीले देशको प्रोफाइल कुन अवस्थामा हामी छौँ, गरिबीको रेखामुनि जनता कति छ, बेरोजगारको स्थिति के छ र पुँजीको स्थिति के छ, शोधनान्तर स्थिति के छ, वैदेशिक मुद्राको सञ्चितको स्थिति के छ, अरू कुराको स्थिति के छ र अब कसरी सुदृढ गर्दै अगाडि बढ्ने, कुन क्षेत्रमा लगानी गर्ने, कुन क्षेत्रमा लगानी नगर्ने, अनुदान र सहायता कहाँ लिने कहाँ नलिने, लगानी कुन क्षेत्रमा गर्ने, यी कुराहरूमा कुनै अस्पष्टता रहेर होइन। हामीले बाह्य सहयोग, बाह्य अनुदान, सहयोग, ऋण वा लगानी हाम्रा आवश्यकता र हाम्रा प्राथमिकताका क्षेत्रहरूमा मात्रै त्यो बिल्कुल ट्रान्सपरेन्ट ढङ्गले र नेसनल एक ढङ्गले भन्ने हो भने नेसनल कन्सेन्ससका साथ त्यसरी जाने त्यो नीति अपनायौँ। हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा मात्रै हामी डोनेसन होस्, लोन होस् अथवा अरू लिने, एकातिरको नलिने एकातिरको लिने खालको नीति होइन। राष्ट्रिय हित जहाँनिर हुन्छ, देशलाई फाइदा जहाँनिर हुन्छ, देशलाई सर्वोपरि राखेर खालि पोलिटिक्समा, फरेन पोलिसीमा मात्रै होइन, इकोनोमिक्समा पनि। आज धेरै सम्बन्धहरू इकोनोमिकल्ली निर्धारित हुन्छ। ती कुराहरूलाई पनि ध्यानमा राखेर हामीले इकोनोमी पनि, इकोनोमिक पोलिसी पनि, इन्भेस्टमेन्ट पोलिसी पनि, अरू प्रकारका पोलिसीहरू, ती सबै कुराहरू पनि राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामीले लिने गऱ्यौँ। त्यसकारण हाम्रा नीतिहरूमा अन्यल रहेर वा हामीले नबुझिकन क्रियाकलाप गऱ्यौँ भन्ने कुरा होइन। हामीले बुझेर नै क्रियाकलाप गऱ्यौँ। हामीले भन्यौँ उत्पादनका क्षेत्रहरूमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रहरूमा, लगानीलाई केन्द्रित गर्ने, प्राथमिकता दिने। हामीले सँगसँगै फिजिकल इन्फ्रास्ट्रक्चर र social infrastructure, education and health यस्ता कुराहरू र सोसल रेस्पोन्सिबिलिटी, सोसल सेक्युरिटी जस्ता कुराहरूमा न्यूनतम ध्यान दिनैपर्छ वेलफेयर स्टेटका हिसाबले पनि। किनभने हामी सोसलिजमका आधारहरू तयार गर्दैछौँ, सोसलिजम उन्मुख भएर अगाडि बढ्दैछौँ र हामी निर्मम क्यापिटलिजम हुन सक्दैनौँ। निर्मम क्यापिटलिजमको हाम्रो बाटो होइन। हाम्रो बाटो मानवता अँगालेको न्यायोचित विकास उन्मुख अर्थतन्त्र हो। त्यो अर्थतन्त्र विकास उन्मुख हुनुपर्दछ, न्यायोचित हुनुपर्दछ र त्यसले पछाडि परेको समुदायलाई पनि अगाडि ल्याउनु पर्दछ। अनि सामाजिक सुरक्षाका प्रश्नहरू त्यसरी आउँछन् जो नेकपा एमाले अगाडि ल्याएको हो। अहिले 70बाट 68 बनाउनुका पछाडि is there any logic? यो त चुनाव आउँदैछ भन्ने बाहेक अरू केही छ लजिक? यतापट्टि धेरै नजाउँ। अहिले त मैले धेरै कुरा केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले कृषिको उत्पादन कसरी बढाउने, त्यस सन्दर्भमा उद्योगलाई कसरी बढावा दिने, 8वटा त हामीले औद्योगिक विशाल औद्योगिक क्षेत्रहरू तयार गर्यौँ, त्यसमा सुविधाका कुराहरू अगाडि बढायौँ र औद्योगिक क्षेत्रलाई कसरी बढावा दिने, प्राइभेटाइजेसनका नाउँमा भएका उद्योग बेचेर खाने नीति हामीले लिएनौँ। हामीले निजी क्षेत्रलाई पनि सँगै लिएर जाने, प्रोत्साहित गर्ने, तर कौडीका मोलमा, कमिसनका भरमा राष्ट्रिय उद्योगहरूलाई निजी क्षेत्रलाई बेचेर तिनको नाम निशान मेटाएर अनि राष्ट्रलाई कङ्गाल बनाउने दिशामा गएन। पञ्चायतकालमा जति उद्योगहरू थिए ती उद्योगहरूभन्दा पनि तलको स्थितिमा बहुदल आएपछि, लोकतन्त्र आएपछि पुग्नुहुन्छ। तर हामी औद्योगिक उत्पादनका क्षेत्रमा उद्योगहरूको हिसाबमा अझ पछाडि सर्ने स्थिति भयो। अनि बाँसबारी छाला जुत्ता कहाँ गयो, किन बिक्री भयो? त्यस प्रकारको इकोनोमी हामीले चलाउन खोज्या होइन, प्राइभेट सेक्टरलाई हामीले प्रोत्साहित गर्न खोज्या। एउटा कुरा चाहिँ मैले के भन्नै पर्छ भने हामीले कुनै घराना हेरेर अहिले जस्तो रेन्ची इन्डस्ट्रीलाई बढावा दिने, 25% फेसिलिटी थप पाइरहेकाहरूलाई 50 पुर्याउने, त्यही ठाउँमा अरू इन्डस्ट्री खत्तम बनाइदिने, आइरनकै क्षेत्रमा दुईटा इन्डस्ट्रीलाई फाइदा दिएर अरू इन्डस्ट्रीहरू सडकमा आउनुपर्ने बेला भएन, आएनन् सडकमा। इन्डस्ट्रीहरू त सडकमा आए त, इन्डस्ट्रीहरू किन सडकमा आउनु पर्यो? यसरी सडकमा आएको सायद यस प्रकारले सडकमा आएको पहिलो पहिलोपल्ट हो। यसरी सडकमा आउनु पर्यो। मैले भनिरहनु पर्दैन, ट्रान्सपरेन्ट भएन। कति ट्रान्सपरेन्ट छ अहिले सेनिटरी प्याडमा लागेको कर, सेनिटरी प्याडको व्यापारी को हो, कसका लागि सेनिटरी प्याडमा कर लागेको थियो, कति ट्रान्सपरेन्ट छ? यसो विचार गरी हेरौँ। कसलाई हेरेर कसका विरुद्ध, कुन घरानालाई हेरेर कसका विरुद्ध। यो अहिलेको बजेटको त म धेरै टिप्पणी गर्न चाहँदैन, यो भ्रष्ट बजेट हो, यो भ्रष्ट बजेट हो। फुटेज हटाउनु, फुटेज ड्यामेज गरिनु नै पर्याप्त छैन र यसमा पनि ढाकछोप गरिरहने। अनि यो हल्ला र बहस, हल्लाका बहस, हल्लालाई बहसमा परिणत गर्ने, बहसलाई हल्लामा परिणत गर्ने कुराहरूतिर मेरो त्यति रुचि छैन। नेकपा एमाले भनिराखेको छ खोटाङको एम अधिकारी कि के जाति खोज्या खोज्यै छ काङ्ग्रेसले। सबै ठाउँमा त काङ्ग्रेस त छन् नि, न्यायालयमा काङ्ग्रेस छन्, काङ्ग्रेसका केन्द्रीय विभागका प्रमुख श्रीमान न्यायाधीश छन् कि छैन? अनि राजीनामा दिएको त कहिले पनि सुनिएन त। अरू कुन कुन ठाउँमा के के छन् त्यो त सुनिएन त। रिटायर भइसकेका मान्छेलाई फर्काइ फर्काइ ल्याएर विभिन्न ठाउँमा त्यहाँ भइराखेका मान्छेहरूलाई अनावश्यक ढङ्गले हटाएर यस्ता व्यथितिहरू भएका ठाउँमा म भन्दिनँ कुन परिवारका कुन कुन सदस्य कुन कुन आर्थिक क्रियाकलापमा ट्रान्सपरेन्ट एन्ड ट्रान्सपरेन्ट अनट्रान्सपरेन्ट के के छन् त्यो म भनिरहन चाहन्न। अहिले कुनै घराना यति होल्डिङ्स भन्ने गरेको छ, यति होल्डिङ्सलाई त्यो लिज ट्रान्सफर गरेको, त्यो त लिज त इन्डोनेसियन के अरे सिङ्गापुरियनले लिज लिएको थियो, उहिले राजतन्त्रको पालामा पञ्चायतकालमा लिज लिएको थियो। सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा त्यो लिज ट्रान्सफर गरेको थियो नेपालीलाई, यति होल्डिङ्सलाई। अनि त्यो केपी ओलीले ट्रान्सफर गर्यो। अनि अपारदर्शी र कुन घराना कहाँबाट भयो? 2020मा आपतकालीन ऐन बनेको, त्यसको दफा 2 ले त्यहाँको डिजीलाई कारोबार गर्न दिन्छ। अनि त्यति बेला कोभिड भएका बेला म टेन्डर गर्न चाहिँ कानुनभन्दा विपरीत टेन्डर गर्न चाहिँ दबाब दिउँ, त्यो त आवाज उठेपछि मैले छानबिन गर भनेको छु र छानबिन गर्न लगाएको छु नि। त्यसकारण गठबन्धन सरकारको राम्रो एडभोकेसी त भयो, तर सत्य तथ्यमा आधारित कति भयो भन्ने कुरा चाहिँ अलिकति ध्यान दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा नीतिहरू कुन क्षेत्रमा, कुन कुन क्षेत्रमा, कृषिमा के नीति, उद्योगमा के नीति, व्यापारमा के नीति, हामीले राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने गरी, आफ्नो आन्तरिक उत्पादन वृद्धि हुने गरी र उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुने गरीको उत्पादनको हाम्रो डिरेक्सन के हो? हाम्रो उपभोग्य वस्तुहरूमा हामी आत्मनिर्भर हुन सकौँ। केही केही कुरामा सक्दैनौँ, नुन जस्ता कुरामा सक्दैनौँ, अरू केही केही नसकौँला, अरू बाँकी सकिने कुराहरूमा आत्मनिर्भरतातर्फ हामी जानुपर्छ र हाम्रो प्रडक्सन र प्रडक्सनका लागिको इन्भेस्टमेन्ट राष्ट्रिय आत्मनिर्भरतातर्फ हुनुपर्छ भनेको हाम्रा उपभोग्य वस्तुहरू, हामीलाई आवश्यक पर्ने आधारभूत, न्यूनतम आधारभूत वस्तुहरू हामीले उत्पादन गर्नुपर्छ र हामीले विदेशी मुद्रा आर्जन गर्नका लागि केही केही बाटाहरू छन् हामीसँग, तर सबभन्दा मुख्य कुरो हाम्रो उत्पादन र हाम्रो उत्पादन हामीले बाहिर बिक्री गर्ने व्यापार र ट्रेडमा यसरी हामीले उपभोग्य वस्तुहरूको उत्पादनमा आत्मनिर्भरता, त्यस मार्फत आयात हामीलाई केही समयका लागि आयात जरुरी छ, किनभने हामी हाम्रो फलाम खानी भर्खर उत्खनन गर्दैछौँ, भर्खर। यो अलिकति भिजनकै साथ होला, यसमा आतङ्कित केही पनि हुनु पर्दैन। ठुल्ठुला कुराहरू केपी ओली प्रधानमन्त्री हुँदा थालेकै हो, फलाम खानी थाल्या हो, पेट्रोल खानी थाल्या हो, पेट्रोलको पाइप ल्याएको हो, हुलाकी राजमार्ग बनाएको हो, मदन भण्डारी राजमार्ग बनाएको हो, पुनर्निर्माणको त्यत्रो कामहरू युद्ध स्तरमा पुनर्निर्माणका कामहरू सकेको हो। कसैले भ्यू टावर भ्यू टावर भनेर कराए पनि धरहरा बनाएकै हो, अरू विभिन्न कम्प्लेक्सहरू बनाएकै हो, त्यत्रा विद्यालयहरू, त्यत्रो अस्पतालहरू तिनीहरूको गरिएकै हो निर्माण, पुनर्निर्माण। र त्यसै गरेर पूर्वाधार निर्माणका सन्दर्भमा हामीले अनेक किसिमका पूर्वाधार निर्माणहरूका कामहरू, मैले अघि नै भने फिजिकल इन्फ्रास्ट्रक्चरदेखि लिएर सोसल इन्फ्रास्ट्रक्चरसम्मका कुरा अन्धाधुन्द हिँड्दै अगाडि बढौँ जहाँ पुगिएला भनेर होइन, गन्तव्यदेखि, बाटोदेखि, नीतिदेखि, टार्गेटदेखि, कुन कुन कुरामा के के प्रोग्रामदेखि, पोलिसीदेखि र प्लानिङ र टार्गेटहरू तय गरेर आवधिक रेखा राखेर कि यति समयभित्र यो काम यहाँ पुर्याउने र यति उपलब्धि गर्ने, त्यो गरेका छौँ। भूकम्पबाट त्यत्रो प्रभावित भएका ठाउँमा गरिएको त्यत्रो पुनर्निर्माण र त्यसभन्दा पछि कोभिडभन्दा अगाडि त असाधारण डेभलपमेन्ट भएकै थियो। अब हामीले इन्डस्ट्रीहरू स्थापना गर्दा इन्डस्ट्रीका लागि चाहिने मेटेरियल्स, मेसिन्स या कच्चा पदार्थ यस्तोहरूको आयात गर्नुपर्छ। त्यसो गर्दा एकपल्ट आयातमा हाम्रो खर्च हुन्छ, तर त्यसका निम्ति हामी व्यवस्थापन कसरी गर्ने, त्यो कुरा पनि हामीले बन्दोबस्त गरेर कहाँबाट हामी वैदेशिक मुद्रा आर्जन गर्न सक्छौँ, कहाँबाट सञ्चित बढाउन सक्छौँ, कहाँबाट आयात गर्दाखेरि त्यसको कति मात्रा कसरी खर्च गर्न सक्छौँ र त्यसको उत्पादनको प्रतिफलबाट हामी कसरी त्यसलाई कति समयभित्र मेकअप गर्न सक्छौँ, यस्ता कुराहरूको हिसाब गरेर नै हामीले अर्थतन्त्रलाई सञ्चालन गरेका थियौँ। अब नदीको बाटोबाट समुद्रसम्म जाने जलमार्गका इनल्यान्ड वाटरवेजका कुरा गरियो। कसैले कागजका पानी जहाज बनाएर बगाए त्यति बेर, तर अहिले पनि त्यो काम गर्नुपर्दछ, किनभने गङ्गासम्म त्यहाँ हाम्रो नजिकैसम्म आइसकेको छ। त्यहाँबाट हामीले कोशीमा ल्यायौँ भने हनुमान नगरमा हामी सानो बन्दरगाह राख्छौँ र त्यहाँबाट सञ्चालन गर्न सक्छौँ। यहाँ त्रिवेणीसम्म इन्डियाले ल्याउने भइसक्यो, त्योभन्दा माथिसम्म हामी ल्याउन सक्छौँ। त्यस कुरालाई हामीले ध्यान दिनुपर्छ। भएन भने त्रिवेणीसम्मै भए पनि हामीले आफ्नो बन्दरगाह त्यहीँ निर्माण गरेर पनि हामी सञ्चालन गर्न सक्छौँ, त्यहीँबाट पनि, त्यो नेपालकै भूमिबाट सञ्चालन हुने। यसरी इनल्यान्ड वाटरवेजको कुरो कुनै गफ होइन। धेरै मित्रहरूले, धेरै अर्थशास्त्रीहरूले, धेरै विद्वानहरूले गफ भनेर पनि उडाए, बिना अध्ययनका भने। परिकल्पना गरेपछि अध्ययन हुन्छ। यत्रो खोलो छ भने जान सक्छ होला नि भनेर परिकल्पना गरेपछि अध्ययन गर भन्ने कुरा हुन्छ। परिकल्पना बिना अध्ययन संसारमा कहाँबाट हुन्छ? परिकल्पना गरिन्छ अनि अध्ययन गरिन्छ, अनि अध्ययनबाट सम्भाव्यता हेरिन्छ, सम्भव छ या छैन। सम्भाव्यता छैन भने परित्याग गरिन्छ त्यो आयोजना, सम्भव छ भने त्यसलाई कार्यान्वयन गरिन्छ। त्यही हो विधि। त्यसकारण मैले परिकल्पना अनेक क्षेत्रमा परिकल्पना गरेको हुँ र स्पेसमा हामीले सेटेलाइट राख्नै पर्छ, हाम्रा निम्ति आधुनिक अफसेट प्रेस राख्नै पर्छ, अरू थुप्रै कुराहरू डिजिटल नेपाल गर्नै पर्छ। हामीले माटो त अब माटोको परीक्षण भनेको माटो त्यहाँबाट खोतलेर लिएर जानु परेन, हामीले एक्सरे गरेरै माथिबाटै माटो परीक्षणको काम त गर्न सक्यौँ त, मेरो कित्ता भन्ने छुट्याउन सक्यौँ त। यस्ता थुप्रै कुराहरू गर्न सकिँदो रहेछ नि डिजिटल क्षेत्रमा नै। यसर्थ हामीले मोडर्न नेपाल बनाउनु छ, विकसित नेपाल बनाउनु छ। त्यसका निम्ति केही गर्नुपर्छ, कृषिको मोडर्नाइजेसन गर्नुपर्छ, कृषिको त्यसको कमर्सियलाइजेसन गर्नुपर्छ, त्यसको मेकानाइज गर्नुपर्छ र त्यसलाई त्यो क्षेत्रलाई आत्मनिर्भर बनाउने र आत्मनिर्भर मात्रै होइन, हामी अहिलेको भन्दा धेरै गुणा बढी उत्पादन वृद्धि गर्न सक्छौँ कृषि क्षेत्रमा। यो डबल गर्ने मात्रै होइन, धेरै गुणात्मक ढङ्गले मल्टिपल प्रडक्सन डेभलप गर्न सकिन्छ कृषि क्षेत्रमा, किनभने यहाँ उत्पादन बहुत कम भएको छ, कृषि योग्य क्षेत्रहरू खेर गएका छन् र जे उत्पादन दिन सक्ने त्यो हामीले लिन सकेका छैनौँ र उच्च प्रतिफल दिने बाली लगाउन सकेका छैनौँ। हामी रुखो बाली भनेर त्यसले कति उत्पादन दिन सक्छ भन्ने कुराको, के लगाउँदा कति उत्पादन दिन सक्छ भन्ने कुराको आकलन नगरिकन किसानलाई हामीले फिलिङ्गे छर्न लगाइदिएका छौँ। दुई रोपनीमा फिलिङ्गे छर्छ, दुई माना हुन्छ। त्यो दुई रोपनीमा उच्च आम्दानी हुने वृक्ष लगाउनुहोस्, फल लगाउनुहोस्, फुल लगाउनुहोस्, के लगायो भनेदेखि त्यसले उच्च आम्दानी दिन सक्छ। त्यो कुरामा हामीले किसानलाई तालिम दिन सकेका छैनौँ, सहयोग गर्न सकेका छैनौँ, मद्दत गर्न सकेका हो। त्यतापट्टि हामीले चाहिँ ध्यान दिनुपर्छ। कसरी उच्च उत्पादन दर, उत्पादकत्व वृद्धि गर्ने एउटा कुरा, उत्पादन दर कहाँ, कुन जमिनमा, कस्तो जमिनमा, कस्तो हावामा, कस्तो पानीमा, कस्तो मौसममा कुन चाहिँ उत्पादन हुन सक्छ, ती चिजहरू हामी दिन सक्छौँ। यसर्थ अघिल्लो सरकारको समय र अहिलेको बजेट निर्माणै पनि तुलना गर्नु भनेको अचम्मै हुन्छ होला। बजेट निर्माणै पनि एक्सपर्ट आउटसोर्सिङ बडा गजबको देखियो यसपल्ट। अब बजेटै त्यसरी बनेपछि व्यापारी घरानाको उपस्थितिमा कुन कुन दर कति कति पारौँ भनेर फटाफट गरिएपछि यतापट्टि म नजाउँ। देशको अर्थतन्त्र ओह्रालो लाग्दो छ, सन्तोषजनक स्थितिमा छैन। यो देश अँध्यारोमा जान सक्दैन, त्यसकारण at the end of the tunnel there is light. ए कुन सा ठुलो कुरा भन्नुभयो त्यो? एमाले छ यस देशमा, कहाँ मर्न दिन्छ यो देश? के कुरा गरे? त्यसकारण टनेलको अन्तमा उज्यालो त छँदैछ, हुनै पर्छ, बनाइन्छ, ल्याएर छोडिन्छ। If not simply, forcibly will that do that. त्यसर्थ अरू म त्यतापट्टि नजाउँ। अब अलिकति सबैको वाक स्वतन्त्रता उत्तिकै छ भन्ठानेर मैले पनि यसो भने है, साथीहरूले चित्त दुखाएको छैन होला नि कसैले, होइन? अरूले पनि भन्दा हुन्छ, मैले पनि अलिअलि भन्दा हुन्छ भनेर मैले यथार्थ बोल्ने बानी अनुसार भने हुँ। अब आज यो नीति अध्ययन अनुसन्धान प्रतिष्ठानको शुभारम्भ भएको छ। यसले यो संस्थाहरूको चाङमाथि एउटा संस्था होइन, यो संस्था विशेष गतिशील र प्रतिफलमुखी संस्था हुनुपर्छ। यसले के दियो भन्दाखेरि देखिनु पर्दछ, यो यहाँ अलिक अर्थशास्त्रीहरू हुनुभएको हुनाले इकोनोमिक क्षेत्रका पोलिसीहरूमा विचार विमर्श गर्ने, अध्ययन अनुसन्धान गर्ने र पोलिसी मेकिङ गर्ने कुरामा सपोर्टिभ रोल खेल्ने हो कि भन्ने पर्न सक्छ, तर त्यस्तो मात्रै होइन। सम्पूर्ण यसको पोलिटिकल सेक्टरका पोलिसी मेकिङ, इकोनोमिक सेक्टरका पोलिसी मेकिङ, सोसल सेक्टरका पोलिसी मेकिङ र अरू सामाजिक क्षेत्रका जस्तै इन्भाइरोमेन्टल क्वेसन्स अथवा ग्लोबल क्लाइमेट चेन्जिङका कुराहरू भए, इकोसिस्टमका कुराहरू भए अथवा अरू इन्टरनेसनल अन्य क्वेसनहरू जो कमन क्वेसन छन् मानव जातिका ग्लोबल्ली, यी कुराहरूसँग सम्बन्धित पनि पोलिसी, यी पोलिसीहरू भ्रम नरहोस्। नेकपा एमाले आफ्ना निम्ति पोलिसी बनाउन खोजेको होइन, देशका निम्ति पोलिसी बनाउन खोजेको हो। नेकपा एमालेका छुट्टै पोलिसी हुँदैन नेसनल पोलिसी बाहेक, चाहे त्यो पोलिटिकल पोलिसी होस्, चाहे त्यो सिस्टमसँग सम्बन्धित, सिस्टमको इम्प्लिमेन्टेसनसँग सम्बन्धित अथवा इकोनोमिक्ससँग या इकोनोमिक पोलिसीसँग, विभिन्न सेक्टरका सेक्टरल पोलिसीसँग, कुनै पनि पोलिसीसँग यो राष्ट्रले कस्ता नीति लिनुपर्दछ र कसरी अगाडि बढ्नुपर्दछ, यो केही कुराहरू अवश्य नै पोलिसी भन्ने बित्तिकै ती पोलिसी जसले जतिसुकै भने पनि ती पोलिसीहरू गन्तव्य उन्मुख हुन्छन्। पोलिसी के का लागि भन्दा त्यसको गन्तव्य हुन्छ। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने त्यो गन्तव्य हाम्रो गन्तव्य हो। त्यो गन्तव्य प्राप्त गर्नका लागि political, economic, social and others सेक्टरबाट के कस्ता नीति र तिनको कस्तो इम्प्लिमेन्टेसन र कसरी हामी अगाडि बढ्नुपर्छ यस सम्बन्धमा राष्ट्रिय या नेकपा एमालेको क्वेसन होइन, राष्ट्रिय नीतिहरू कस्ता हुनुपर्छ। त्यसकारण म प्रतिष्ठानलाई बेहिचक सबैसँग खुल्ला छलफल, खुल्ला बहस, अन्तर्क्रियाहरू गरेर अगाडि बढ्न र करेक्ट पोलिसी फर्मुलेसन गर्न सक्नुहोस् भनेर सुझाव पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। नेपालले हुन त सामाजिक प्रबन्धको सम्बन्धमा लामो अभ्यास गरेको छ। कसका पालामा कहिले के अभ्यास गर्यो, कहिले के जयस्थिति मल्लले एक खालको अभ्यास गरे, त्यसपछि आएर अर्कोले अर्को अभ्यास गरे, अर्कोले अर्को अभ्यास गरे, गर्दै आएर खास गरेर 7 सालभन्दा पछि योजनाबद्ध विकासको एउटा शुभारम्भ भयो, खास गरी टङ्कप्रसाद आचार्यको समयबाट। 13 साल नेपालको राजनैतिक, आर्थिक यो लोकतान्त्रिकरणतर्फको अभ्यासको सन्दर्भमा 13 साल एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा देखिन्छ, जसले अनेक नयाँ कुराहरू, चाहे लोकसेवा आयोगको भन्नुहोस्, चाहे राष्ट्र ब्याङ्कको भन्नुहोस्, चाहे प्लानिङ कमिसनको भन्नुहोस्, चाहे प्रथम योजना पनि त्यसै बेला बनेको थियो। त्यस बेलाबाट एउटा कस्तो नीति समाजका बजेटले खालि आर्थिक या मनिटरी मात्रै कुरा त गर्ने होइन, त्यसले फाइनेन्सियल कुरा मात्रै गर्ने होइन, त्यसले मनिटरी कुरा मात्रै गर्ने होइन, त्यसले समग्र आर्थिक पक्षहरू, त्यसले जनतासँग सम्बन्धित त्यसका सामाजिक जीवनका विविध पक्षहरू, त्यसलाई समेत समेटेर अगाडि बढ्ने हो। र त्यसबाट एउटा निकै सिस्टमेटाइज ढङ्गले अगाडि बढ्न खोजिया देखिन्छ र त्यसभन्दा पछि क्रमशः यसलाई विकास गर्दै अगाडि बढाउन खोजेको देखिन्छ। यस प्रसङ्गमा चाहे आन्तरिक नीतिहरूको प्रश्न होस्, चाहे आर्थिक नीतिहरूको प्रश्न होस्, चाहे छिमेक सम्बन्धको प्रश्न होस्, चाहे हाम्रो सार्वभौम सत्ताको बुझाइ र कार्यान्वयनको सन्दर्भ होस्, चाहे हाम्रो स्वाधीनता र स्वतन्त्रताको बुझाइ र त्यसको कार्यान्वयनको प्रश्न होस्, चाहे हाम्रो भौगोलिक अखण्डताको प्रश्न होस्, चाहे हाम्रो राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने प्रश्न होस्, चाहे राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउने प्रश्न होस्, अथवा एउटा राष्ट्रिय एकताका साथ राष्ट्रिय भावधारामा राष्ट्रिय आत्मविश्वास, राष्ट्रिय गौरवको अनुभूति र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धिका साथ देश निर्माणको विकासको बाटोमा अगाडि बढ्ने कुरा होस्। यसमा 74को निर्वाचन पछिको सरकारले एउटा नयाँ आयाम थप्न खोजेकै हो। यसले धेरैलाई आतङ्कित बनाउनु स्वाभाविक हो। जोसुकैले जेसुकै गफ गरे पनि अरू सरकारहरूले कुन चाहिँ नयाँ कुरो ल्यायो, कुन नयाँ भिजन ल्यायो, कुन नयाँ कुराहरू ल्यायो। र अझ नेपाली कङ्ग्रेसले त कहिल्यै पनि सरकारको नेतृत्व 20 वर्षभन्दा 21 वर्ष गर्यो, 21 वर्ष सरकारको नेतृत्व गर्यो, 27 वर्ष सरकारमै रह्यो, बहुदल आएपछि यता कुरा गर्ने हो भने। तर नयाँ के भयो त? 20 वर्ष 21 वर्ष सरकारको नेतृत्व गर्दा नयाँ के ल्यायो नेपाली कङ्ग्रेसले भन्दा जागिर खाने काम गर्यो, अरू केही पनि गर्यो, नकारात्मक दिशामा लाने काम गर्यो, अरू केही पनि गर्यो। अहिले आजको विषय त्यो होइन। डाक्टर युवराज खतिवडाले आफ्नो कार्यपत्रभन्दा बाहिर गयो भन्ने पनि ठान्नु होला। बाहिर गएको म खालि यतातिर गएको, यो प्रतिष्ठानतिर गएको। त्यसकारण प्रतिष्ठानतिर जाँदा हामीले गर्व गर्नुपर्छ। यद्यपि हामी आर्थिक हिसाबले, अर्थतन्त्रको हिसाबले, सामाजिक हिसाबले अहिले पनि अलिक पछाडि नै छौँ, तर हाम्रो लामो ट्रेडिसन छ, लामो ट्रेडिसन छ। अनेक वैदिक कालदेखिका ग्रन्थहरू छन् हामीसँग। त्यसमा पनि सामाजिक सुप्रबन्धको सम्बन्धमा फिलोसफी, योग, योग भनेको मानवीय दिनचर्याको प्रश्न हो। सांख्य र योग मार्फत कपिल मुनिले सामाजिक प्रबन्धको सम्बन्धमा असाधारण ग्रन्थ लेख्नुभएको थियो कपिल सूत्र। कपिल सूत्र आज उपलब्ध छैन, तर त्यसलाई उहाँका अलिक पछिल्ला अनुयायी ईश्वर भन्ने अनुयायी हुनुहुन्थ्यो, उहाँले ईश्वर सूत्र जो कपिल सूत्र हो, कपिल सूत्र यस्तै थियो भनेर उहाँले लेख्नुभयो। कति अनुमान, किन कपिल सूत्र त उहाँसँग पनि थिएन, त्यसकारण झन्डै झन्डै श्रुतिको भरमा उहाँले कपिल सूत्र प्राप्त गर्नुभयो र श्रुतिको भरमा कपिल सूत्र फेरि उहाँले बनाउनुभयो सामाजिक प्रबन्धका सन्दर्भमा। र अहिलेभन्दा 2400 वर्ष अगाडि अथवा ईसा पूर्व चौथो शताब्दीमा कौटिल्य अर्थशास्त्र, चाणक्य नीति, यद्यपि कौटिल्य, चाणक्य, विष्णुगुप्त यी एकै हुन्, होइन के अरे विष्णुगुप्त एकै हुन्। चाणक्यले तक्षशिला विश्वविद्यालयमा पढेका बखत तीक्ष्णताको कारणले कौटिल्य उपनाम पाएका थिए, अथवा त्यस्ता तीक्ष्ण विद्वानहरूका सन्तान हौँ हामी र त्यो ट्रेडिसन हामीसँग छ। त्यति बेलादेखिको अर्थशास्त्र, जहाँ त्यस बेलासम्म अर्थशास्त्रका एडम स्मिथ होस् कि अथवा अरू बुद्धिजीवीहरू अथवा अर्थशास्त्रका जनक भनेर चिनिने, हामी अर्थशास्त्रका जनक त एडम स्मिथलाई भन्छौँ। एडम स्मिथले लेखेको अर्थशास्त्रको जनक हुने पहिलो पुस्तक त 1776 होला। 1776 कहाँ, ईसा पूर्व चौथो शताब्दी कहाँ कौटिल्य अर्थशास्त्रका जनक भएनन्, एडम स्मिथ अर्थशास्त्रका जनक भए। अर्थशास्त्र भनेरै कौटिल्य अर्थशास्त्र, चाणक्य नीति, यो उस बेला लेखिएको छ। अर्थशास्त्र शीर्षकै अर्थशास्त्र, कौटिल्य अर्थशास्त्र। अनि अर्थशास्त्रका जनक पुराना त्योभन्दा अगाडिका कुरा छोडिदिने हो भने पनि ईसापूर्व 350 को आसपासमा जन्मिएका चाणक्यको जन्ममिति धेरै यकिन छैन, किनभने उनले ग्रन्थ चाहिँ लेखे, आफू कहिले जन्मिए भन्ने लेखेनन् र उनको बारेमा कहिले जन्मिए भनेर पनि लेखेनन्। अरू सेरोफेरोबाट केलाएर ल्याउनुपर्छ। कहिले जन्मिए त भन्दा ईसापूर्व 350 तिर जन्मिए होलान् भनिन्छ चाणक्य, अथवा चाणक्य अर्थात् कौटिल्य, कौटिल्यको अर्थशास्त्र, चाणक्यको नीति। यो त्यस बेलादेखि अर्थतन्त्रको सम्बन्धमा सोचेका छन् र अहिले मान्छेहरूलाई सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्दा अचम्म लाग्छ। चाणक्य के भन्छन् भने सबै कुराको चुरो सुख हो, सबै कुराको सुख, सबै कुराको चुरो सुख हो। मान्छे किन काम गर्छ, किन सक्रिय हुन्छ, मान्छेका सम्पूर्ण क्रियाकलाप सुख प्राप्तिका लागि छन्। र चाणक्य लेख्छन् सुखस्य मूलम अर्थ, सुखस्य मूलम अर्थ, अर्थ नभइकन फेरि सुख हुँदैन, त्यसकारण समृद्धि बिना सुख हुँदैन भनेर त पहिलो वाक्यमै लेखेका छन्। सुखस्य मूल अर्थ, अर्थस्य मूलम राज्य, राज्यस्य मूलम होइन सम्झिन्छु, अर्थ सुखस्य मूलम अर्थ, अर्थस्य मूलम राज्य, राज्यस्य मूलम समृद्धि त आइहाल्यो। त्यसको मूल चाहिँ
नेपालीमा भन्दा भइहाल्छ नि, संस्कृतमै भन्नु
राजस्व होइन, चाणक्यले भने भन्नु पर्यो नि।
नेपाली भाषामा भन्छ।
उनले के भन्छन् भनेदेखि होइन, त्यो संस्कृत नआएको होइन कि त्यो नै बिर्स्यो क्या। त्यो राज्यको मूल चाहिँ सदाचार, सदाचारको मूल चाहिँ आत्मसंयम, आत्मनियन्त्रण, लोभ पाप आदिको नियन्त्रण। शासकहरूले लोभ पापबाट आफूलाई मुक्त राख्नुपर्छ। अनि त्यसको चाहिँ मानवीयता अथवा शालीनता, विनम्रता, त्यसको मूल चाहिँ, विनम्रताको मूल चाहिँ परोपकार, मानव सेवा। अर्थात् सबै कुराको मानव सेवाबाट विनम्रता प्राप्त हुन्छ, विनम्रताबाट सदाचार प्राप्त हुन्छ, सदाचारले राज्य सुशासन चल्छ, सुशासनले सुअर्थ प्राप्त हुन्छ, सुअर्थले धर्म प्राप्त हुन्छ। धर्म भनेको कर्तव्य गरिन्छ र कर्तव्य गरेपछि मानिस सुखी हुन्छ। कर्तव्य परायणताबाट, कर्तव्य पालनाबाट राज्यको नियम यो हो। चाणक्यको नीति अथवा कौटिल्य अर्थशास्त्रमा त्यसको सारमा त्यो भन्छ। यसरी हाम्रो एउटा लामो ट्रेडिसन छ र यो लामो ट्रेडिसन हुँदै हामी आएका छौँ। अब हामीले जहाँसम्म एट the end of टनेलको कुरा छ, त्यहाँ उज्यालो त छँदैछ। चाणक्यको समयदेखिको अर्थशास्त्र फेरि एकपल्ट दोहोऱ्याएर भन्न चाहन्छु, Chanakya is the father of economics. अब त्यहाँदेखि ईसापूर्व चौथो शताब्दीदेखिको लिखित अर्थशास्त्र, व्यवस्थित अर्थशास्त्रलाई लिएर आज हामी देश कसरी अगाडि बढाउने भन्ने विभिन्न कोणबाट बहस गरिरहेका छौँ। कोणहरू अलिकति आफ्ना आफ्ना होलान्, त्यसलाई हामीले संवादबाट तथ्यपरक ढङ्गले अगाडि बढाउनु र एक ठाउँमा पुर्याउनु र मुख्य कुरा देश केन्द्रबिन्दुमा हो, जनता केन्द्रबिन्दुमा हो, हाम्रो उपलब्धि केन्द्रबिन्दुमा हो। यहाँ ढाकछोप गरेर केही हुनेवाला छैन। पेटमा दाना छैन भने भोक लागेको छ भन्दा छैन छैन भनेर के गर्नु र एकछिनपछि मुर्छा पर्ने स्थिति आउँछ। आङमा न्यानो छैन, कपडा छैन भने ढाकछोप गरेर के गर्ने र एकछिनपछि जाडोमा थरथर काम छुट्न थाल्छ। जाडो त छैन भन्नुहुन्थ्यो कि देवता आयो भन्नुपर्ने अवस्था आउँछ। छोपिँदैन त्यो कुरा। त्यसकारण हामी अप्ठ्यारोमा छैनौँ भन्ने कुरा होइन, हामी अप्ठ्यारामा छौँ र अप्ठ्यारोतिर जाँदैछौँ, खस्किँदैछौँ। यदि यसै गरी चल्ने अर्थतन्त्र हो भने अप्ठ्यारोमा पर्छ, यसलाई रोक्नु पर्दछ र टनेलको अन्त्यमा उज्यालो हुन्छ नै, छ नै। हाम्रो देशको भविष्य अन्धकारमा जान सक्दैन, यो फेल स्टेट हुन सक्दैन, यहाँको अर्थतन्त्र बर्बाद हुन सक्दैन। We are here. त्यसकारण तपाईँहरूका प्रयासले यसलाई अगाडि लैजाओस् र तपाईँहरूले पोलिटिकल, इकोनोमिक, सोसल सबै सेक्टरका समग्र विभिन्न सेक्टरका सेक्टरल पोलिसीहरू र समग्रतामा राष्ट्रलाई अगाडि बढाउने समृद्धिका पोलिसीहरू के हुन् तिनीहरू चाहिँ आइडेन्टिफाई गरेर टु the point मूर्त रूपमा अगाडि राख्न सफल हुनुहोस्। शुभकामना छ। धन्यवाद।